हिजोबाट यो गोदावरीको सनराइज सम्मेलन केन्द्रमा देशभरिबाट आएका मेची महाकालीबाट आउनुभएका प्रतिनिधि पर्यवेक्षकहरू यहाँ आउनुभएको छ र हिजै मात्र नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घको छैटौँ महाधिवेशनको बन्द सत्र हिजै मात्र समापन भएको छ। महासङ्घको म महासचिव र कोषाध्यक्षको प्रतिवेदन हाउसबाट सर्वसम्मत ढङ्गबाट हिजो पास भएको छ। पास भए पश्चात हिजै मात्र देशभरिबाट आउनुभएका प्रतिनिधिज्यूहरूले के भन्छ आफ्नो दर्ता गर्ने काम, मतदाता दर्ता गर्ने काम उहाँहरूले गराउनु भए पश्चात हिजो बेलुका मात्रै हिजै मात्र अहिले भइरहेको नेतृत्व योगेन्द्रनाथ कर्माचार्य सहितको टिमको नेतृत्व हिजो चाहिँ निर्वाचन आयोगमा हस्तान्तर भइसकेको छ। निर्वाचन आयोगले आफ्नो काम हिजैबाट प्रारम्भ गरिसकेको छ र हिजै मात्र मतदाताहरूको नामावली तयार गरेर के भन्छ अगाडि सचिवालयको निर्वाचन कार्यालयको अगाडिपट्टि टाँस भइसकेको छ। र अब रह्यो आजको 29 गते। अब यो अत्यन्त यो नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घ सिङ्गो देशको यातायात व्यवसायको नेतृत्व गर्ने छाता सङ्गठनको मेची महाकालीका तमाम यातायात व्यवसायी, तमाम यातायात मजदुर, स्वरोजगार मजदुर र त्यहाँ यात्रु उपभोक्ताको हितलाई कसरी अब आउने नेतृत्वले सशक्त रूपबाट सबैको हित हुने, लगानीको हित हुने, पेसा व्यवसायको हित हुने, रोजगारको हित हुने र यात्रु उपभोक्तालाई पनि कसरी मर्यादित र व्यवस्थित ढङ्गबाट सेवा दिन सकिन्छ भन्ने सम्मको एउटा नेतृत्व चयन, 3 वर्ष कार्यकालको नेतृत्व चयनको लागि पनि अग्रसर भएर मेची महाकालीका अत्यन्त अत्यन्त व्यावसायिक नेता के भन्छ प्रतिनिधिज्यूहरू यो हलमा देख्न सक्नुहुन्छ, आउनुभएको छ। अब केही समयपछि पनि के भन्छ भने निर्वाचन आयोगले आफ्ना कामहरू प्रारम्भ गरिरहेको छ भने नेतृत्व सहितको 76 कार्यसमिति नेतृत्व सहितको चाहिँ निर्वाचन पनि आजै हुने हुँदा निर्वाचनको लागि विभिन्न पदीय हिसाबमा के भन्छ यातायात व्यवसायका अग्रज हाम्रा नेताहरू सहकार्य सहमतिबाट केही निर्विरोध गराउन सकिन्छ कि र भन्ने खालको वातावरण पनि गराउन एक हदसम्म लागिरहनु भएको छ भने आम देशभरिबाट मेची महाकालीबाट आएका अत्यन्त नेपालको यातायात क्षेत्र अत्यन्तै ठुलो सबै किसिमको सङ्कटले ग्रस्त भएको अवस्थामा जुन उत्साही ढङ्गले यो अहिलेको उद्घाटन सत्र भएको अवस्था अत्यन्त उत्साही हुनुभएको छ। नेपाल सरकारको प्रतिनिधित्व गरेर आउनुभएका माननीय गृहमन्त्री, यातायात मन्त्री, सँगै प्रदेशका मन्त्रीहरूले दिएको यातायात क्षेत्रको अभिव्यक्ति र अतिथिहरूले दिएको अभिव्यक्तिप्रति र महासङ्घको प्रतिवेदन लगायतका विषयहरूमा ती एजेन्डाहरूप्रति अब सिङ्गो देशको यातायात व्यवसायहरूको केही नयाँ कुराहरू आउँछन् र व्यवसायको संरक्षण हुन्छ भन्ने सोचका साथ प्रतिनिधिहरू आफ्ना सच्चा उम्मेदवारहरू हाम्रालाई होइन राम्रालाई भन्ने सोचका साथ अत्यन्त भावुक ढङ्गबाट मतदान गर्नको लागि पनि पर्खिरहनु भएको छ। सहमति नहुँदा लोकतान्त्रिक पद्धतिबाट होइन हाम्राभन्दा पनि राम्रा प्रतिनिधिहरूलाई नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घको 3 वर्षे कार्यकालको लागि आज छनौट हुने पनि भएर जान्छ भन्ने म जानकारी गराउन।